Hello everyone, good afternoon, welcome back to my channel. स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा, अर्को नयाँ भ्लगमा। आज म धेरै दिन बाद भ्लगिङ सुरु गर्दैछु। थुप्रो दिन मैले ग्याप गरेँ होइन। सो फेसबुकमा त म एक्टिभ भइरहेको छु, तर युट्युबमा चाहिँ आज थुप्रो दिन बाद म भ्लग बनाउँदैछु। सो हामीहरू चाहिँ आज जाँदैछौँ गान्तोक। यहाँ हेर्नुहोस् न, बाटो चाहिँ यति दामी, यति दामी। गाडी आउँदैछ है, आस्ते आस्ते जानुपर्छ है स्वामी। अनि हामीहरू चाहिँ अब थुप्रोजना छौँ है। यता हुनुहुन्छ बुढो मान्छे, गाडी चलाउनु हुँदैछ।
स्वामीको खुट्टा यस्तो बाटो भेटेपछि उँभो उठ्दैन अनि दबाएको।
यता छोरा छ, जित भाइ, निलम, हामीहरू चाहिँ जाँदैछौँ छोरालाई पुऱ्याउन।
छोरालाई पुऱ्याउन।
अनि चाहिँ यहाँ हेर्नुहोस् न, अब बाटो चाहिँ यति दामी, यति दामी छ। सो गाइस, आज चाहिँ हाम्रो लक्कीलाई पुऱ्याउन जाँदैछौँ गान्तोकहरू। तपाईँहरू मेरो भ्लग इन्जोय गर्नुहोस् होला। फेरि पनि अगाडि अगाडि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। सो स्टे ट्युन गाइस, एकछिनमा भेट्नेछु है। सो गाइस, अहिले चाहिँ हामीहरू आइपुगिसकेको छौँ टिस्टा। यहाँ चाहिँ एकदम फ्रेस फ्रेस अर्ग्यानिक सब्जी पाउँछ है निलम। अचारहरू हेर न, उता काँक्राहरू, कालो खालको काँक्रा, अभोकाडो हेर न, म कति आउँछ यता।
यहीँ लोकल हो नि त।
अँ, यहीँको लोकल हो। दामी हुन्छ। मलाई चाहिँ अभोकाडो देख्दा यस्तो लान मन लागेको छ। घुर्दाखेरि हेरौँ ल, पाकेको छ भने चाहिँ लानुपर्छ। यो चाहिँ हो टिस्टा ब्रिज। अघि चाहिँ राइट साइडमा थियो यो टिस्टा खोला भने अब चाहिँ हामीहरू लेफ्ट साइडमा हुन्छ है खोला चाहिँ। यहाँ चाहिँ आएपछि फेरिन्छ। अघि राइट साइडमा थियो, अब लेफ्ट साइडमा हुन्छ है बुढो, बुझ्नुभयो नि? हेर्नुहोस्, यस्तो राम्रो भ्यू देखिराखेको छ।
टिस्टालाई देब्रे राख्दै जानु।
अब यहाँबाट चाहिँ उता राफ्टिङहरू पनि गर्दा हुन्छ है, तर म त डरपोक, मलाई पानीदेखि चाहिँ यति साह्रो डर लाग्छ।
गरौँ न।
भयो, अलिक माथि गएर छ नि त राफ्टिङहरू गर्ने ठाउँ। हेर्नुहोस्। यहाँ पारी देखिएको घरहरू चाहिँ पोहोर होइन, परारको सालको यो फ्लड आउँदा चाहिँ यति धेरै घरहरू यहाँको बिगारेको हामीले पनि न्युजमा देखेको थियौँ। अनि एकखेप लक्कीलाई पुऱ्याउन आउँदा नि पुरै डुबाउ भइरहेको थियो। यो पारीको हो नि त।
कस्तो खोलाको छेउछाउ चाहिँ डर।
खोलाको छेउछाउ बस्न त साह्रै हो नि, बहुत डेन्जर हो नि हौ।
जिगर चाहिन्छ।
हो, कहिले के हुन्छ थाहा छैन। अब रङ्पू रहेछ 23 किलोमिटर।
अब चाहिँ चिसो चिसो हावा आयो।
चिसो चिसो हावा सुरु भयो है साथीहरू। अब चाहिँ अघि त बिहान त राम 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 राम, एकखेप त बिहान त उठ्दा त म त हिक हिक भएको थिएँ। हो साँच्चै पनि। तल तल। सो गाइस, अहिले चाहिँ हामीहरू कालिम्पोङ गेटमा पुगेको छौँ। यो welcome to Kalimpong देख्दाखेरि चाहिँ सुस्मिता बहिनीको याद आउँछ। यहाँबाट टक्कै माथि जाँदा चाहिँ सुस्मिता बहिनीको गाउँमा पुगिन्छ अरे। गइएको चाहिँ छैन, कुनै दिन जानेछौँ। सो अब हाम्रो चाहिँ यता उँधो लाग्यौँ है, गान्तोक चाहिँ यता उँभो जाँदा चाहिँ हामीहरू पुग्नेछौँ कालिम्पोङ। हेर्नुहोस्, अब हामीहरू चाहिँ लाग्यौँ अब उँधोको बाटो। कानभाइ पनि आउँदै रहेछन्। गाइस, यहाँनिर चाहिँ "Welcome to Sikkim, the green state of India" भनेर लेखेको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, हर भिडियो फोटोमा देखेको थिएँ मैले। हेर्नुहोस् त, यस्तो राम्ररी लेखिदिएको रहेछ। सिङताम पुग्न आँटिसकेको छौँ। यहाँको चाहिँ अलिकति हाइवे कन्डिसन यस्तो रहेछ, अलिक यहाँ चाहिँ डेन्जर डेन्जर नै रहेछ पानीहरू पर्दा ओर्दा चाहिँ। यहाँ हेर्नुहोस्, यस्तो चाहिँ बाटैको छेउमा टिस्टा खोला, अलिकति डेन्जरै हुन्छ यो सिक्किमको।
यो चाहिँ धेरै डेन्जर भएर यस्तरी बनाइदिएको छ।
यो चाहिँ के भन्छ, के भन्छ र यसलाई?
सुरुङ।
सुरुङ होइन हौ, अटल टनल, टनल ल के अरे लकी? टनल। हेर्नुहोस्, अझै अर्को छ लामो उता माथि।
यो पनि पहिरोले उपाय नलागेर यस्तो।
उपाय नलागेर हो त यस्तो टाइपको बनाइदिएको। हेर्नुहोस्। सो तपाईँहरू गान्तोक आउनुभयो भने पनि ब्रेड चाहिँ एकदम धेरै मात्रामा लिएर आउँदा हुन्छ है साथीहरू। यहाँ पनि ज्याम चाहिँ साँच्चै हो दामी पाइँदो रहेछ। यहाँ हेर्न सक्नुहुन्छ है, लगभग 1 किलोमिटर धेर चाहिँ यहाँ ज्याम रहेछ हो।
मैले पनि वाङदी लामाको भ्लगमा देखेको थिएँ है, यस्तो मजा लागेको थियो त्यो डाइलग सुनेर। सो आज चाहिँ यो जाम देख्दा चाहिँ मलाई उसले भनेको याद आएर हल्का भ्लगमा मैले लगाइदिएको छु। हेर्नुहोस्, जाम चाहिँ साँच्चै हो। सो गाइस, अहिले चाहिँ हाम्रो सिङताम आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ बोर्ड। सो यहाँ चाहिँ भाइलाई भेटेर चाहिँ, हाम्रो किशोर भाइलाई भेटेर जाने भनेर चाहिँ सिङताम आइपुगिसकेको छौँ। गर्मी गर्मी नै रहेछ यहाँ चाहिँ एकदमै, यहाँ पनि गरम नै रहेछ। यहाँ बुढाले चाहिँ गाडी साइड गर्नु हुँदैछ, हेर्नुहोस् यस्तै रहेछ।
यहाँ भर्खर फलेवार
चाहिँ हामीहरू रानीपुल आइपुगिसकेको छौँ। सिलगढीमा बिहान 34 डिग्री थियो भने चाहिँ आज गान्तोकमा हेरौँ है त कस्तो रहेछ।
कता
यहाँ हेर्नुहोस् त, यस्तो मजाले पानी पर्दैछ, यस्तो राम्रो वेदर भइरहेको छ, चिसो चिसो। तर हाम्रो कसैले 5जनाले नै स्वेटर चाहिँ ल्याएको छैनौँ है, लकीको त छ पनि होला। यहाँ हेर्नुहोस् त, यस्तो पानी परेर यस्तो राम्रो वेदर भइरहेछ। बिहान खेप त उठिसक्दा म त हिरिक्कै सिलिक्कै भइसकेको थिएँ गर्मीले हो। यहाँ चाहिँ यस्तो दामी भइरहेछ, खुसी लाग्यो।
सास गएको थियो, सास आयो।
आयो आयो, सास आयो, साँच्चै हो। हेर्नु न, सिम सिम पानी पर्दैछ, यस्तो डेन्जर चट्याङ हान्दैछ यता चाहिँ। हेर्नुहोस् है, अब
एमजीमा आइपुग्यो।
आइपुग्न लाग्यो है। अब चाहिँ तादुङ आइपुग्यो। चट्याङ चाहिँ मजाले हान्दैछ। फाइनली गाइस, हामीहरू चाहिँ गान्तोक आइपुगिसकेको छौँ। अनि हामीले चाहिँ यो वेस्ट पोइन्टको तल चाहिँ हामीले पार्किङ गरेको छौँ यहाँ गाडी। अब चाहिँ हामीहरू जानेछौँ होटेलतर्फ, हेर्न सक्नुहुन्छ। आउँदा आउँदै अँध्यारो भयो। सिलगढीमा हो भने चाहिँ अहिले घाम पनि अस्ताएको छैन होला, तर अब यहाँ चाहिँ नानी पहिला होटलमा जाऊँ ल, अनि होटलमा गएर हाम्रो चेन्ज गरेर अनि घुम्न निस्किनेछौँ।
आइडी
सो गाइस, ठिकै यहाँ आइपुग्दा पानी पनि रहेको छ अहिले चाहिँ। सो अहिले चाहिँ हाम्रो यहाँ आइपुगेको छौँ वेस्ट पोइन्टमा, तर अहिले हाम्रो घुस्ने छैनौँ किनकि कन्डिसन हेर्नुहोस् यस्तो भइएको छ। होटलमा गएर फ्रेस भएर चाहिँ निस्केको छौँ। सो यहाँ चाहिँ रहेको छ वेस्ट पोइन्ट। अहिले आउनेछु म जल्दी नै। हेर्नुहोस् क्या दामी देखिरहेछ। फर्स्ट चाहिँ हाम्रो होटलमा गएर फ्रेस भएर आउनेछौँ। सो गाइस, अहिले चाहिँ हामीले होटल पनि लिइसकेको छौँ। होटल दिचेन पाल्मो भन्ने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। हामीहरूको रुम यस्तो प्रकारको छ भने बाहिरको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। वा, कस्तो दामी देखिएको छ, हेर्नु न। वेस्ट पोइन्ट फग पुरै यस्तो यो धुम्मेको छ, फगले पुरै घेरेको छ। हेर्नुहोस् त, यस्तो दामी भ्यू देखिरहेछ। वाउ, यस्तो छ है यहाँदेखि भ्यू हेर्न सक्नुहुन्छ। सो अब चाहिँ फटाफटी फ्रेस भएर फेरि हाम्रो निस्किनेछौँ। सो स्टे ट्युन। के भन्नुहुन्छ बुढो?
एकदम दामी दामी दामी।
अहिले चाहिँ हाम्रो रेडी पनि भइसकेको छौँ, म पनि रेडी भइसकेँ फ्रेस भएर। सो अब चाहिँ हाम्रो फर्स्ट जानेछौँ वेस्ट पोइन्ट। यहाँ बाउ छोरा एकदम केमा बिजी हुनुहुन्छ होइन। अघि ड्राइभिङ गर्दा गर्दै कति कुरो काम भएन नि त, अनि अहिले यहाँ बसेको खेर चाहिँ के के मिलाउनु हुँदैछ। अब चाहिँ हाम्रो फर्स्ट जाने चाहिँ वेस्ट पोइन्ट। यस्तो दामी देखिएको छ, हेर्नुहोस् न, यति दामी देखिएको। यहाँदेखि चाहिँ हाम्रो अहिले छौँ फोर्थ फ्लोरमा होटल। यो फोर्थ फ्लोरदेखि चाहिँ यति दामी भ्यू देखिरहेछ। यहाँ यी जित निलाम आमा कहाँ हिँडेका तिमीहरू चाहिँ?
घुम्न दिदीले लाने,
यो भएर आइछौ त।
सुनिता दिदीले घुम्न लाने अरे कि।
अँ, यहीँ घुमाउँदा हुँदैन, यही कोठामा वरिपरि।
हुन्छ हौ, यहाँ पनि हुने रहेछ त अनि।
जितको चाहिँ मुख के हो, एकछिन खाली हुँदैन?
बन्द भएको।
सो अब चाहिँ हाम्रो सबैजना रेडी भइसकेको छौँ, अब निस्किनेछौँ।
यो चाहिँ तलको
फर्स्ट जान्छौँ हाम्रो वेस्ट पोइन्ट यहाँ,
के एमजी।
मलाई के आइडिया छैन, फर्स्ट टाइम हो।
अनि मात्रै हाम्रो जान्छौँ एमजी मार्ग। सो अहिले चाहिँ हाम्रो वेस्ट पोइन्टमा आइपुगिसकेको छौँ। अब यहाँ फोटोसुटहरू गर्ने हो, हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, बेलुकाको भ्यू यस्तो रहेछ। हेर्नुहोस् है, दामी छ दामी। फर्स्ट चाहिँ यहाँ फोटोसुट गर्ने हो एक दुईवटा, अनि मात्रै जाने हो भित्र। हेलो हेलो हेलो, लु न फोटोसुट गरौँ अब। यो चाहिँ हामीहरूको होटल है, ए यहाँ बसेको छौँ हामीहरू चाहिँ। सो गाइस, भित्रको माहौल चाहिँ यस्तो रहेछ
जतिजना पनि विनर्सहरू हुनुहुन्थ्यो, प्लिज यो साइड आइदिनुहोस्, this side.
West पोइन्टको भित्र चाहिँ।
Okay, participants को अन्तमा आएको छौँ। Now moving forward to the winners. But before that, ladies and gentlemen, आजको हाम्रो पावरफुल मुभसँग हुनुहुन्छ Miss Binita and Asna from our honorable guest for today, Mr.
game हुँदो रहेछ, के game
Phurba Rinzing sir. He will be giving them the cash prize for their very powerful challenge towards the men. Let's give it up for Miss Binita and Miss Asna. And we would like to thank our honorable guest, Mr. Phurba Rinzing sir, for honoring them with the cash prize today.
चाहिँ हाम्रो एमजी मार्ग आइपुगिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ गान्धीजीको फोटो, मूर्ति, फोटो होइन मूर्ति। सो यहाँ हेर्नुहोस् न यस्तो दामी। तर आज चाहिँ स्याटरडे भएकोले चाहिँ आधी चाहिँ दोकान पुरै बन्द रहेछ है। ए पुरै बन्द छ, माहौल त्यही हो, भिडभाड होइन एमजी मार्गको त्यही हो। ल आऊ, चलो चलो गाइस, परसम्म जानेछौँ। हेर्नुहोस् न क्या दामी, यति धेरै मनपर्छ नि मलाई चाहिँ यहाँ चाहिँ, यति धेरै मनपर्छ। हेर्नुहोस् है, निलमहरू पछाडि आउँदैछन्। यस्तो दामी लाग्छ नि मलाई एमजी मार्ग चाहिँ। जहिले आएपछि म चाहिँ यहाँ निस्केर जाने गर्छु, एकदम मजा लाग्छ क्या। हाम्रो welcome to लाल बजार भनेर यहाँ चाहिँ मैले देखिसकेको छु। एकछिन लाल बजारतिर पनि गएर घुम्ने हो। आमा तर यस्तो भिड हेर्नु न, यस्तो भिड छ है। यहीँ तलदेखि जाने हो नानु? तलदेखि हो? कति टाढा हो? आम्मामा, दामी भिड देखिएको छ, यस्तो दामी। हेलो सबैजना, हेलो।
सुषमा उनी तिन्नै आएन।
हेर्नुहोस् है, यस्तो भिड रहेछ, यस्तो भिड। लाल बजार जानु चाहिँ यस्तो भिडदेखि जानुपर्ने। हेर्नुहोस्, के को डिस्कस हो बाउ छोराको चाहिँ? हँ, यस्तो लामो डिस्कस चल्दैछ त। वा हेर्नु न कस्तो दामी देखिएको छ। तपाईँहरूले दामी देखिनु भएको छ कि छैन कमेन्टमा भन्नुहोस् है। Wow wow.
मिल्छ क्या त्यो एउटा रहेछ।
सो अहिले चाहिँ हाम्रो जाँदैछौँ लाल बजार है। Hello hello hello. म सो गाइस, गान्तोकमा चाहिँ हेर्नु है, जुन जुलाईमा पनि यसरी गरम कपडाहरू पुरा एभाइलेबल पाइँदो रहेछ। अब अरू जग्गा हो भने चाहिँ गर्मीको मिन्स कटनहरूको मात्रै हुन्छ होइन। सो गान्तोक मार्केट बजारमा चाहिँ स्वेटर, ओभरकोटहरू एभाइलेबल जतिखेरै, किनकि अब जाडो छ नि त। सो हामीहरू चाहिँ अहिले लाल बजार आइपुगिसकेको छौँ। यहाँ चाहिँ प्रायः सब्जीहरू, फ्रुट्सहरू मात्रै पाइँदो रहेछ। सो आउनुहोस्, तपाईँहरूलाई पनि म लिएर जान्छु, तपाईँहरूलाई पनि देखाउने छु। यहाँ हेर्नुहोस्, एभोकाडो हेर्नुहोस्, हेर्नुहोस्, यहाँ चाहिँ प्रायः सब्जीहरू, फ्रुट्सहरू मात्रै पाउँछ।
हेर्नुहोस् है, यो चाहिँ पुरा अर्ग्यानिक फ्रेस। आऊ आऊ, अँ एभोकाडो पुरा पाउँछ नि, डल्लै लानुपर्छ होला हौ नि अलिकति। हेर न काँक्रा, काँक्रा हेर्नु न, अर्ग्यानिक पुरा।
अर्ग्यानिक सबै काँक्राहरू लानुपर्छ।
हेर्नुहोस् अहिले
त्यो के हो त्यो?
खै थाहा भएन। आऊ न भित्र जाऊँ। खोइ दादाहरू हेर्नु न, पुरा बर्मे धनियाँहरू क्या दामी पाएको, इस्कुसको मुन्टाहरू हो, सबै अर्ग्यानिक है यो चाहिँ। जुनै लानुहोस् 50 अरे। हेर्नुहोस् है, यसरी 50-50को राख्नुभएको रहेछ। आऊ न यहाँ भित्र हेर अब। यहाँ हेर्नुहोस् अब यत्रो ठुलो मार्केट छ। यहाँ हेर्नुहोस् अब यो चिजहरू चाहिँ के खाप्जे जेरो के भन्छ हौ, यो चिजहरू चाहिँ जेरो खाप्जे के के भन्छ हो। यो चिज चाहिँ अब यहाँ गान्तोक सिक्किममा बनिन्छ। यहाँ हेर्नुहोस् न, आम्बो कस्तो दामी। हेर्नुहोस् है, जे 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 पाइन्छ यहाँ, जे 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 चिज पाइन्छ। अभोकाडो हेर्नुहोस् त, यस्तो मजा मजाको पाकेको रहेन त, काँचै रहेछ नि यो त। अनि राख्दा पाक्छ? कसरी किलोमा?
किलो त 500 रुपियाँ छ।
500 रुपियाँ। अच्छा, 500 रुपियाँ किलो रहेछ अभोकाडो। यहाँ हेर्नुहोस् न, इस्कुसको मुन्टाहरू क्या फ्रेस फ्रेस। आमाउ औ हेर्नु न बर्मे धनियाँ कस्तो दामी। यहाँ हेर्नु कति किसिमको चाहिँ चामल चिउरा रहेछ, हेर्नु न, रातो चिउरा कस्तो दामी। सबिना हौ हौ हौ,
ब्राउन राइस छुर्पी, यसलाई के पो भन्छ?
यो जेरो खाप्जे के के भन्छ, खाप्जे कि खाप्से के भन्छ हौ।
होइन, खाप्से।
हेर्नुहोस् है, यो चाहिँ हो लाल बजार। यता फ्रुट्स हेर्नुहोस्, सबै यिनीहरू अर्ग्यानिक जति पनि तपाईँले देख्नुहुँदैछ। अहिले चाहिँ हाम्रो लाल बजार घुम्दा घुम्दा गलेर आएको छौँ यहाँ पानीपुरी खान। लाल बजारको पानीपुरी टेस्ट गरौँ न त कस्तो हुँदो रहेछ। खै हेर त, तर मुखमै भुज्नु पो आएको। मिठो छ? खट्टा मिठो नि। यता आऊ, यता यता आउँदैछ मलाई। के हो यो चाहिँ?
दही भाजा।
दही भाजा।
के अरे यसको नाम? यसको नाम के अरे?
दही भाजा कस्तो रहेछ त दही भाजा चाहिँ?
दही भाजा एकदम ठिकै छ, नजाने नि चर्को भएछ तर मिठो छ, मिठो छ।
मिठो छ? नयाँ नाम राखिदियो दही भाजा।
दही भाजामा दही नै छैन।
चर्को भयो भने नु थाहा भएको न दही अलिकति।
हेर त।
मिठो रहेछ, नुन ठिकै छ त।
अँ चर्को गर।
ठिकै ठिकै छ, बुढो ठिकै छ भने ठिकै छ भन्नु पर्यो नि।
होइन बुढो डङ्की डङ मिठो भयो। दही भाजा राखिदियो नयाँ नाम के भन्थ्यो एक्चुली यसको नाम चाहिँ के हो? यसको नाम आलु मिमी। दही भाजा भन्दैछन् त। दही पुच्का हुन्छ। टेस्टी रहेछ, मिठो लाग्यो। अँ मिठो लाग्यो।
एकदम मिठो।
हो, कति बजीबाट खोल्नुहुन्छ?
9 बजे,
9 बजीदेखि बेलुका?
बेलुका 9 बजे।
बेलुका 9 बजीसम्म? बापरे, दिनभरि। हेर्नुहोस्, टेस्टी रहेछ र भिडियो बनाएको है, मिठो लाग्यो। आज टेस्ट गरेर फर्स्टचोटि गान्तोक आएर आलु भुजिया आलु मिमी खाइयो, बहुतै टेस्टी। पानीपुरी त झन् बेस्ट, खट्टा मिठा। अहिले चाहिँ हाम्रो क्यालिस क्याफेमा आइपुगिसकेको छौँ। अब के के अर्डर हुन्छ लक्कीले हेर्दैछ यहाँ चाहिँ मेनु। सबैजना यहाँ बसिरहेको छौँ। सक्नुहुन्छ। के अर्डर गरेछ नानु?
खोइ थाहा छैन।
खोइ थाहा छैन अरे। तपाईँले खानुभएको छ यो मेनु, यो आइटम? खोइ थाहा छैन।
के के अर्डर गर्छु एकछिनमा म देखाउने छु। एउटा त कोही थाहा छैन भइहाल्यो। सो यहाँ चाहिँ हामीहरूको फर्स्ट अर्डर आइसकेको छ। बाउ छोराको माया हेर्नु है। फ्राइज विथ मेयो, हेर्नुहोस् फर्स्ट अर्डर।
यो ग्लास हटाउन नि हो।
वाउ, ल।
जुस आएपछि के बाँकी?
सो गाइस, हामीहरूको चाहिँ यहाँ अर्डर आउँदैछ। यो चाहिँ झन्डै पोखेन, फ्राइज विथ मेयो अरे, यो चाहिँ कर्न डग अरे, अनि यो चाहिँ के अरे माचा, कोकोनट माचा, कोकोनट माचा लाटे। अनि तेरो चाहिँ हाँ?
पिच आइस टी।
के अरे?
Peach ice tea.
साथीभाइ, यो नाम पनि जानिँदैन के के हो के के हो, नानीहरूलाई सोध्दै भन्नुपर्छ। अब उनीहरूको अर्डरमा हामी खान आँटेको होइन, नानीहरूले यस्तै खाऊँ भनेर म पनि एकदम मनपर्छ यस्तो चिजहरू चाहिँ। तर सरी है, नामहरू चाहिँ त्यस्तो धेरै आउँदैन।
तलबाट पनि हात
कन्ट्रोल भएन।
कन्ट्रोलै भएन भिडियो गर्दै गर्नु।
लु खाऊ खाऊ खाऊ। यहाँ हेर्नुहोस् है, यो चाहिँ कर्न डग अरे, कर्न डग, कर्न डग।
ल खिच्नु है नि।
ल Cheers guys, cheers.
बाबालाई टेस्ट मिठो लाग्दैन।
दादाको बर्थडेको सेलिब्रेसन हिजो अस्तिदेखि।
वाउ,
आइस दर रहेछ। मिठो नि?
दामी दामी, कोकोनटको फ्लेभर यस्तो मजा आएको नि त। सो अब चाहिँ खाना भेट्नेछु। अझ पनि थुप्रो अर्डर छ हामीहरूको। हेर्नुहोस् है, वाउ। गाइस, अहिले चाहिँ हामीहरू रेस्टुरेन्टदेखि निस्केर जाँदैछौँ। ठिक्कै रेस्टुरेन्टदेखि निस्केको पुरै पानी पऱ्यो, भिज्दै जाँदैछौँ। निलु, कस्तो रहेछ?
कस्तो रहेछ भने
दामी।
दामी।
के डग अरे? के अरे तिमीलाई मन परेको चाहिँ? हँ?
ल के डग अरे?
निलुलाई चाहिँ कर्न डग चाहिँ यति धेरै मन पर्यो अरे।
कर्न डग।
भिजेर हेर्नु न यहाँ सबैजना यस्तो छ।
कता जाने हामीहरू?
रुममा?
कता होटल?
रुम त यता तल होइन र, ऊ तल, ऊ रिचेन। सो अहिले चाहिँ हामीहरू जाँदैछौँ रुममा। पुरै भिजियो, पानी सिमसिम पऱ्यो। भन त फेरि निलु, के अरे के? हँ? उसलाई चाहिँ कर्न डग भन्न पनि सरम लागेको अरे क्या, नामै त्यस्तो छ होइन। सो गाइस, अहिले चाहिँ हाम्रो रुममा पनि आइपुगिसकेको छौँ। हिँड्दा हिँड्दा यस्तो धेरै थाकियो। आउने बित्तिकै म चाहिँ चेन्ज गरेर बेडमा पनि घुसिसकेको छु। सो आजको भ्लग कस्तो लाग्यो होला तपाईँहरू कमेन्टमा जनाउनुहोस् होला। अनि राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब, फलो सबै थोक गरिदिन नबिर्सिदिनुहोस्। भेट्नेछु भोलि अर्को नयाँ भ्लगमा। सो अहिलेको लागि यति नै। बाई बाई, गुड नाइट सबैजनामा। यस्तो छ है, आरामको जिन्दगीमा फर्माउँदैछु अरे। Bye bye.